बहिनीको नाम के भन्नुभयो?
नमस्ते दाइ, मेरो नाम देवु गुरुङ।
अनि कागज उद्योग गरिराखेको तपाईँले कति वर्ष जति भयो?
15-16 वर्ष नै बढी।
ल, 16 वर्षदेखि उहाँले चाहिँ यो गाँजाको कागज बनाउनु भएको होइन हजुरले? अनि यो गाँजाको कागज बनाउनु भएको र 16 वर्षदेखि निरन्तर कोसिस गरेर एकदम दुःख गरेर नै अहिले यो चाहिँ नेपालमा पहिलो पटक नै भनौँ होइन, यो गाँजाको कागज बनाउनु भएको छ। यो गाँजाको कागज अब अत्यधिक मार्केट लिनेछ तर डिस्क्रिप्सनमा उहाँको नम्बर पनि भेटिनेछ है।
मेरो आदरणीय दाईको सल्लाह अनुसार साह्रै राम्रो हुँदो रहेछ। लोक त अर्केलीको भन्दा त साह्रै बेग्लै हुँदो रहेछ र साह्रै साह्रो हुँदो रहेछ, चाम्रो हुँदो रहेछ। यो अचम्मै लाग्यो, म त भर्खरै बनाएको नि, कपडा भन्दा पनि चाम्रो हुँदो रहेछ।
कपडा जस्तै बलियो हुने र नेपाली गाँजाको जुन यसको छ, यसको कागज।
अब यस्तो साह्रो हुँदो रहेछ कि मैले चाहिँ फर्स्ट तालि देखेँ दाइ, हजुरको सल्लाह अनुसार बनाउँछु दाइ। यसलाई त रङमा डुबाएर फेरि पातामा राखेर सुवाई सुवाई गरेर पनि भयो, केही गरे पनि फाट्दैन कि दाइ, यति साह्रो छ कि दाइ, हेरिबस्नु।
यो एकदम साह्रो कागज, नेपाली गाँजाको कागज, अल्लोको कागज पनि होला पछि, तर अहिलेलाई हाललाई हामीले गाँजाको कागज बनाएका छौँ र हाम्रो बहिनीले आफ्नो परिचय पनि दिइसक्नुभयो र यो कागज आम नेपालीले प्रयोग गर्न सक्नुहुनेछ र यसको एल्बम, ह्यान्डिक्राफ्टको चिजहरू धेरै गर्न सकिन्छ र नोटबुक पनि बनाउँदैछौँ है हामीले। धन्यवाद।